26 र नयाँ दर्ता 488, 488 थान दर्ता भए जम्मा लगभग 514मा फर्सोट हाम्रो 483 भयो। यो प्रतिशतका हिसाबले हेर्ने हो भने 94% फर्सोट भएको छ प्रतिवेदन। बाँकी प्रतिवेदन सङ्ख्या हामी कहाँ 31 छ। एक महिना नआएको हामी कहाँ 18 थान छन्। यी विविध कारणले रहेका छन्। अदालतले मेलमिलाप कुरालाई, मेलमिलापलाई पनि अत्यधिक पनि प्रोत्साहन दिएको छ। तथापि मेलमिलाप मुद्दा मेलमिलाप केन्द्रमा पठाएर मेलमिलाप पनि हुने सङ्ख्याको अलिकति केही नै परिणाम न्यून रहेको म यहाँ जानकारी गराउँछु। हामी कहाँ मेलमिलाप हुन सक्ने मुद्दाको लगभग 1633 छन्। मेलमिलापमा पठाएको 305 पठाएको, 1633को 18.67% यो 305 हुन्छ। त्यसमा पनि सफल सङ्ख्या 32 मात्रै हो, असफल सङ्ख्या 230 थान हो, बाँकी मुद्दा 43 थान छन्। सफल प्रतिशत 12.21%, अर्थात् मेलमिलाप केन्द्रमा पठाएको मुद्दाहरू अत्यन्तै न्यून छन्। कारण के हो त भन्दाखेरि उच्च अदालतमा तपाईँ जिल्ला अदालतबाट एउटा पक्षले जितेको हुन्छ, अर्को पक्षले मैले त जिल्लामा जितेको छु, अब यहाँ किन मिल्ने भन्ने पनि एउटा मनोभावना पनि मनोग्रन्थीले पनि काम गरेको छ। अनि सूचीकृत मेलमिलापकर्ताहरूको सङ्ख्या हामी कहाँ 21 रहेको छ। अब यो अलिकति हामी कहाँ पनि अभिलेख शाखाको अब डिजिटाइजेसनको स्थिति के छ त? यो डिजिटाइजेसन किन भन्दाखेरि अब हामी क्रमशः किन पेपरलेस कोर्टमा गइरहेको छौँ। एउटा अर्को कुरो पूर्व मेचीको हो, मेची अथवा के अरे झापा जिल्ला अदालतमा रहेको मिसिलको नक्कल कञ्चनपुर जिल्ला अदालतमा रहेको मान्छेले पनि पाउन सकोस् भन्ने त्यो अब कानुनी संरचना तयार हुँदैछ। यो विषयमा हामीले पनि सर्वोच्च अदालतमा बारम्बार भनेका छौँ। त्यो विषयमा नियमावलीमा पनि नियम संशोधन हुँदैछ, कानुनी संशोधन हुँदैछ। त्यसका लागि अब यहाँ कास्की जिल्ला अदालतमा भएको मिसिलको पनि डकुमेन्टको नक्कल अब ताप्लेजुङ जिल्ला अदालतको मान्छेलाई चाहियो भने उसलाई यहाँ आउन जान आउन कति खर्च लाग्छ, हैरान हुन्छ। त्यो भएकोले अब उसलाई पनि सहज होस् भन्ने हिसाबले हामीले पनि यसलाई डिजिटाइजेसनको प्रोसेसमा लगाएको छौँ। यो हाम्रो पनि संस्थाको योजना नै हो। अनि एउटा अर्को कुरो के भने डिजिटाइजेसन गरेपछि फेरि अब पेपरलेस कोर्टको कन्सेप्ट अब लागू हुने क्रममा छ, केही समयपछि लागू हुन्छ। डिजिटाइजेसन गरेपछि उच्च अदालतमा गरेका मुद्दाहरूको अपिल पर्छ। अपिल परेपछि फेरि सर्वोच्च अदालतमा सिमानाले पनि त्यो मुद्दाको क्लिक गरेपछि यहाँ हाम्रा मुद्दाहरूको सबै उयोहरू कम्प्युटरमा आउँछ। मिसिल पठाउनु पर्दैन, त्यही कम्प्युटरमा पनि डिजिटाइज गरेर डकुमेन्टहरू हेरेर अब फैसला जे हो गर्नुपर्ने त्यो हुन्छ। त्यो भएपछि पनि त्यो मिसिल लाने ल्याउने हैरान त्यस्तो हुँदैन। त्यो न्यायमा पहुँचको लागि पनि यो कार्यहरू भइरहेको छ। त्यसका लागि त्यो विद्युतीय प्रति तयारीको लागि छुट्टै शाखा अधिकृतको जिम्मेवारी हामीले तोकेर कार्य गरिरहनु भएको छ शाखा अधिकृतज्यूले। तर डिजिटाइजेसन भएको मिसिलहरूको सङ्ख्या 2870 रहेको छ। डिजिटाइजेसन भएको मिसिलहरूको सङ्ख्या 4805 जम्मा 17.16% मात्रै रहेको छ। र हालसम्म उच्च अदालत पोखराको अभिलेखमा चाहिँ 27,988 98 थान मिसिलहरू रहेका छन्। क्रमशः क्रमशः डिजिटाइजेसन भइरहेको छ। अब निरीक्षण अनुगमन।